लम्पी स्किन महामारीका कारण भक्तपुरको चाँगु नारायण नगरपालिकामा 80% गाई संक्रमित भएका छन्। नगरपालिकाका पशु विकास अधिकृत खड्क कुमार मैनालीका अनुसार गाई भैँसीको मृत्युदर लिखित डाटामा कम भए पनि गाउँघरमा जाँदा ठूलो संख्यामा रहेको देखिएको छ। यो संक्रमणको असर आगामी वर्षमा गाई भैँसीहरूमा गर्भाधारण नभई उल्टी रहने बाँझोपनको समस्या आउन सक्ने भन्दै सचेत हुन आग्रह गरेका छन्। यस्तै नगरपालिकाभित्र ठूलो संख्यामा गाईको क्षति भएको बताउँदै किसानलाई राहत उपलब्ध गराउने विषयमा प्रदेश सरकार, विज्ञ केन्द्र र पशु सेवा विभागलाई अनुरोध गर्दै पत्र लेखेको जानकारी समेत गराएका छन्।
अहिले चाँगुनारायण नगरपालिकाको सिनारियो हेर्दा 80% गाई बस्तुमा चाहिँ क्षति पुगेको अथवा भन्नाले यो रोगले सङ्क्रमण भएको, जसले दुध उत्पादन घटेको, त्यति मात्रै होइन। अब यसले अर्को असर के पार्छ भने अर्को वर्षबाट चाहिँ अहिले गाईहरू कृत्रिम गर्भाधान भइरहेको छैन, यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टिरहने समस्याहरू अलिकति बढी आउन सक्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नि हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ कि यो अहिले ठुलो किसानहरू मारमा हुनुहुन्छ।
चाँगु नारायण नगरपालिकाका 9वटै वडामा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलँदा पशु चौपायाको अवस्था भयावह बन्दै गएपछि नगरपालिकाले महामारीको नियन्त्रणका लागि घुम्ती सेवा सुचारू गरेको छ। घुम्ती सेवा मार्फत किसानलाई परामर्श दिनुका साथै तथ्याङ्क सङ्कलन र निशुल्क औषधि वितरणको काम भइरहेको छ। सो क्रममा चाँगु नारायण नगरपालिका पशुपक्षी विकास शाखाका डाक्टर सौरभ गैलालले पशुपालन क्षेत्रमा रोग भित्रिन नदिन व्यवस्थापन, प्रजनन, आहार तथा स्वास्थ्यका क्षेत्रहरूमा असल पशुपालन अभ्यासको विकास गर्दै लैजानुपर्नेमा जोड दिएको छ। लम्पी स्किन रोग लागेका गाई भैँसीको दुध खान हुन्छ वा हुन्न भन्ने किसानहरूको ठूलो प्रश्न रहेको भन्दै ढुक्क भएर खान अनुरोध गरेका छन्। संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक प्रयोग भएको गाई भैँसीमा भने 7 दिनसम्म दुध खान नहुने उनको भनाइ छ।
किसानहरूको चाहिँ त्यो जिज्ञासा देखियो कि जस्तै दुध खान हुन्छ कि हुँदैन, दुध त हामीले खान छोडिसक्यौँ, अब के गर्ने, दुध नखाएर हाम्रो यहाँ व्यवसाय नै उँभो यताउति सुन्ने हो कि त्यो चाहिँ अब भ्रम नै होइन, दुधबाट चाहिँ सर्दैन, त्यति चाहिँ ढुक्क हुनु पऱ्यो। यो पहिला मान्छेलाई नै सर्दैन होइन, यो चाहिँ गाई र भैँसीलाई लाग्ने, नितान्त गाई र भैँसीमा मात्र लाग्ने रोग हो होइन। भैँसीलाई छिटपुट, गाईलाई चाहिँ एकदम बढी भनौँ न, भैँसीसँग चाहिँ यो रोगसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नु पऱ्यो।
नगरपालिकाका पीडित किसानहरूले भने नगरपालिकाभित्र वितरण हुने औषधि भनसुनका आधारमा पहुँचवाला व्यक्तिका घर परिवारलाई मात्र वितरण हुने गरेको तथा पशु चिकित्सक पनि दरबन्दी अनुसार उपलब्ध नभएको गुनासो गरेका छन्।
अलि हुने खाने अलि ठुला बडाको श्रीमतीलाई चाहिँ ल्याइदिया, अनि म बोलाएर म पनि गएँ। गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि। औषधि नाम्लेको पनि छ, भिटामिन नि छ, मिनरल पनि छ बाख्रालाई। अनि यो त गाईले खुवाउने औषधि हो, मिनरल पनि बाख्रालाई खुवाउनु मिल्छ हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उस भए उहाँलाई मात्रै ल्याइदियो, उहाँको बुढीले भने भएर फलानाको बुढीलाई मात्रै ल्याइदिएँ मैले।
अनि त्यसको पाइन्छ त अनि भन्नु। त्यति पुलिस केस गरिदिन्थेँ म, गइदिए भए म गइदिए गरिदिन्थेँ।
यतिखेर गर्थेँ भने अब यो नगरेर हामी चुप लाएर यस्तो भएको हो क्या।
हो, म त।
यसरी औषधि आउँछ भनेर छ, कहाँ आउँछ कसरी, उहाँलाई मात्र रहेछ नियम हो होइन त।
भेटनरी अफिस राखेपछि अफिस ठाउँमा अफिस खडा हुनु पर्यो। हेर्नु, कि त नगरपालिकाका कर्मचारीहरू स्थानीय विकासमा गएर बस्नु पर्यो, त्यहाँ खल्ली हप्ता एकचोटि गएर बस्नु पर्यो। होइन भने जस्तो त्यहाँ अफिसमा कार्यालयमा हरमेसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पर्यो र औषधि दरबन्दी दिने कि न के गर्ने गरेको छ? नगरपालिकाले दिन्छ कि हामीलाई वा अफिसले कि भेटनरी अफिसले दिने हो? त्यो चाहिँ नि हामीलाई केही यो यहाँका मान्छेलाई चाहिँ नि कुहिरा कागज जस्तो केही थाहा छैन।
पछिल्लो तथ्याङ्क अनुसार लम्पीबाट 77 जिल्ला नै प्रभावित भएको छ भने 8 लाखभन्दा बढी पशु संक्रमित भइसकेको तथा 27,000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। नेपाल पशु चिकित्सा परिषदको अध्ययन अनुसार 38 अर्बभन्दा बढी रुपैयाँको आर्थिक क्षति भइसकेको छ। उक्त रोग लागेपछि गाई भैँसीले कचेरा निकाल्ने, सिँगान बग्ने, फिँज धेरै निकाल्ने, शरीरका विभिन्न भागमा विशेष गरी घाँटी पछाडिका खुट्टामा, पेट तथा थुन वरिपरि साना ठूला गिर्खा तथा फोका देखिन्छन्। हाल भने उक्त महामारी केही हदसम्म कम हुँदै गएको विज्ञहरूको भनाइ छ।